धर्म, अध्यात्म र भौतिकवाद। भौतिक र आध्यात्मिक दुनियाँबारे निकै चर्चा हुने गर्छ। तपाईलाई यसमा कतिको चासो छ? मानिस जुन संस्कार, संस्कृति, भाषा र धर्ममा हुर्किन्छ त्यो ऊभित्र जरा गडेर बसेको हुन्छ। त्यसको प्रभाव यति गहिरो हुन्छ, त्यसलाई सामान्य तर्क र बौद्धिकताले मात्रै उखेल्न सकिँदैन। जस्तो धर्म हाम्रो भावनासँग गाँसिएको छ। कुनै कुरा एकपटक भावनामा गडिसकेपछि त्यसलाई सजिलै मेटिहाल्न सकिँदैन। भावनालाई जीवन पद्धति र संस्कृतिले मलजल गरेको हुन्छ। हामी हिन्दूहरूलाई शङ्कर भगवान कैलाशमा बस्नुहुन्छ भन्ने विश्वास छ। यो विश्वासलाई कुनै तार्किक ढङ्गले खण्डन गर्दैमा हाम्रो भावनाबाट मेटिँदैन। यस्तै भावना अन्य धर्ममा पनि लागू हुन्छ। अन्य धर्मको पनि विश्वास भावनामै गढेको हुन्छ। त्यसैले ठुल्ठुला वैज्ञानिक, डाक्टर, विद्वान पनि हुर्काइमा गढेको भावनाबाट माथि उठ्न सकेका छैनन्। भलै उनीहरूको बौद्धिकता र तर्कले शङ्का गरे पनि भावनामा गढेर बसेको कुराको अधीनबाट पूर्णतः उम्कन सकेका छैनन्। त्यसैले आस्था र विश्वास भन्ने चिज यस्तो हो कि यसले कुनै प्रमाण खोजिरहेको हुँदैन। मलाई विश्वास लाग्छ वा मलाई विश्वास छ भने पनि यी सबै तर्कहरू त्यहीँ सकिन्छन्। प्रमाण विज्ञानमा मात्रै खोजिन्छ, धर्ममा सर्वोपरि विश्वास नै हुन्छ। त्यसैले विज्ञानसँग कति कुराको उत्तर छैन, धर्ममा सबै कुराको उत्तर छ। जस्तै मान्छे किन मर्छ, मरेर कहाँ जान्छ, किन जन्मन्छ, यो ब्रह्माण्ड किन यस्तो भयो, सूर्य किन छ, सबको उत्तर धर्मसँग छ। धर्मले मलाई थाहा छैन भन्दैन, विज्ञानले अझै बुझ्नुपर्छ, यसको प्रमाण भेटिएको छैन भन्छ, त्यसपछि मात्रै म जान्दछु भन्छ। विज्ञानले धर्मको अस्तित्व छैन भन्ने कुराको पनि कुनै प्रमाण पाएको छैन। त्यही भएर एकदमै विज्ञानमा विश्वास गर्ने मान्छेले पनि धर्मलाई पूर्णतः नकार्न सकिरहेको हुँदैन। ठोस प्रमाण नभई विज्ञानमा विश्वास गर्नेले पत्याउने कुरा भएन। छ भन्नलाई प्रमाण चाहियो र छैन भन्नलाई पनि प्रमाण चाहियो। त्यसैले यसबारे सोध्यो भने उसले अहिलेसम्म आफूलाई थाहा छैन भन्छ। तर धर्ममा विश्वास गर्नेले विज्ञानबारे पनि आत्मविश्वासका साथ भनिदिन्छ। कति वैज्ञानिक रूपमा प्रमाणित भएका कुरालाई धर्मले होइन भन्छ। मान्छेको सृष्टिका विषयमा विभिन्न धर्मग्रन्थका आफ्नै तर्क छन्, जबकि विज्ञानले हामी जस्तो देखिने मानिस होमोसेपियन्स उत्पत्ति भएको 3 लाख वर्ष भयो भन्छ। त्यसमा पनि अहिलेको परिष्कृत स्वरूप, संस्कृति र रीतिरिवाज अपनाउनेमा 50,000 वर्ष अघिदेखि आइपुग्यो भन्छ। विज्ञानले प्रमाण खोज्छ, धर्म चाहिँ विश्वास र आस्थामा अडिएको हुन्छ। विश्वास कति काम लाग्दो विषय हो। एक पक्षबाट हेर्ने हो भने विश्वास काम लाग्ने मात्र होइन, मनुष्य जीवन जिउन अत्यावश्यक चिज हो। यसो हेर्दा विश्वासले मनुष्य जीवनलाई सञ्चालन गरे जस्तो देखिन्छ। कुनै न कुनै रूप या अंशमा त्यसको प्रभावकारिता हरेक व्यक्तिमा देखिन्छ। हरेक विश्वास र आस्थाको स्रोत कुनै न कुनै धर्म हो। त्यसैले जसरी विश्वास र आस्था भावनामा गढेको हुन्छ, धर्मको मूल्य मान्यता पनि भावनामै गढेको हुन्छ। धर्मलाई एकातिर विश्वास र अर्कोतिर संस्कृतिका रूपमा पनि हेर्नुपर्छ, किनकि मानव जातिले अपनाउने विभिन्न संस्कृतिमा उसले अँगालेको धर्मको प्रभाव कुनै न कुनै रूपमा परेकै छ। फरक यति मात्र हो, तपाईँको भावनामा गढेको त्यो धर्म, विश्वास वा आस्थालाई तपाईँले आफ्नो जीवन सहज रूपमा सञ्चालन गर्न प्रयोग गर्न चाहनुहुन्छ कि त्यसप्रति कट्टर मानसिकता राखेर अन्य धर्मप्रति असहिष्णु हुनुहुन्छ। कट्टर र असहिष्णु भएको खण्डमा फेरि विभिन्न धर्म र आस्था बोकेका मानिसहरूबीच कहिले एकता नहुने भयो। फलस्वरूप मानवीय समाज सदैव विभाजित रहिरहने भयो। यो हाम्रो, यो तेरो भन्ने पक्ष रहिरहने भयो, जसले गर्दा मानवीय जीवनलाई सही ढङ्गबाट सञ्चालन गर्न बनाइएका विभिन्न धर्म नै मानव हित विपरीत प्रयोग भए जस्तो लाग्न सक्छ। यो चाहिँ विडम्बना हो, किनकि हरेक धर्मको मूल उद्देश्य त्यस धर्मावलम्बीलाई असल मानिस बनाउनु हो, उसलाई जीवन सञ्चालन गर्न प्रेरणा दिने हो, ऊर्जाशील बनाउने हो, एक हिसाबले सम्पूर्ण जीवन पद्धति सञ्चालन गर्न मार्गनिर्देशन गर्ने हो। ईश्वर छन् छैनन् मेरो विचारमा त्यो कसैले ठोकुवा साथ भन्न सक्दैन, तर ईश्वरकै नाममा बनाएका विभिन्न धर्मलाई मानिसले आफ्नो जीवन जिउनलाई सहजता प्रदान गर्ने स्रोतका रूपमा लिएको खण्डमा धर्मलाई मानवीय सभ्यताको अपरिहार्य हिस्सा मान्न सकिन्छ। फरक यसमा मात्रै हुन्छ कि तपाईँले धर्मलाई कसरी अँगाल्नु भएको छ। यसको अर्को पाटोमा हेर्दा ईश्वर र धर्मलाई नै नस्वीकार्ने, आफूलाई नास्तिक भन्नेहरू पनि हुनुहुन्छ। 100% नास्तिक विचारको व्यक्ति हुन सक्छ जस्तो लाग्दैन। आफूलाई नास्तिक भने तापनि कुनै न कुनै धर्मको कुनै न कुनै अंशबाट उसको जीवनशैलीमा केही न केही प्रभाव परेकै हुन्छ, चाहे उसले अपनाएको संस्कृति होस् वा जीवन सञ्चालन गर्न अँगालेको संस्कार नै किन नहोस्। नास्तिक बन्नु औसत मानिसको बसको कुरा होइन। नास्तिक हुनलाई या उसमा अत्यधिक बौद्धिकता हुनुपर्छ या एकदमै अबोध हुनुपर्छ। औसत मान्छेको आँटै हुँदैन। औसत मान्छेलाई कुनै न कुनै किसिमको संरक्षणको आवश्यकता पर्छ, किनकि झट्ट हेर्दा मनुष्य जीवन अनिश्चित छ, एक हिसाबले काली लाग्दो छ। त्यसैले आफूलाई हेर्ने, संरक्षण गर्ने कुनै अदृश्य शक्ति छैन भनेर ऊ विश्वासै गर्न चाहँदैन या सक्दैन। त्यस्तो कुनै शक्ति छैन भन्यो भने औसत मानिस अतालिन्छ। ऊ एउटा आशामा टिकेको छ, चाहे त्यो मिथ्या नै किन नहोस्। त्यो आशा र भरोसाले उसलाई बाँच्ने ऊर्जा दिइरहेको हुन्छ। यसो हेऱ्यो भने मनुष्य जीवन तरवारको धारमा चलिरहेको छ। यो जीवनलाई केहीले संरक्षण गरेको छ भने त्यो उसले अँगालेको धर्मले नै गरेको छ। यस्तो अनिश्चित जीवनको तितो सत्य सामना गर्न सक्ने सामर्थ्य चान्चुने तर्क या बौद्धिकताले दिन सक्दैन। नेपालमा विभिन्न सिद्धान्त अँगालेका नेता देखिए, जसले एक समय धर्म भन्ने कुरालाई पूर्णतः निषेध गरे, तर पछि तिनीले मन्दिर मन्दिर धाएको, पूजा गर्दै हिँडेको देखियो। ती औसत मानिस भएर हो कि कमजोर भएर होला?
म यसमा दुईटा कारण देख्छु। हुन त कसै कसैले पछि गएर परिवर्तन गरेको पनि देखिन्छ, तर हुर्काइका क्रममा मान्छेमा धर्मको जुन बीज गढेको हुन्छ त्यो गढिसकेपछि कहिलेकाहीँ धर्मलाई नकारेर चाहे विभिन्न आइडियोलोजीका नाममा किन नहोस् धर्मलाई तिरस्कार गरेर आफ्नो राजनीतिक स्वार्थका लागि त्यही आइडियोलोजीमा ढाले तापनि ऊभित्र रोपिएको धर्मको बीज पूर्णतः मरिसकेको हुँदैन। उमेरको एउटा बेगमा आफूलाई राजनीतिक विचारधाराको प्रभाव समाहित गरे पनि कालान्तरमा त्यो विचारधाराको प्रभाव कमजोर हुँदै गएपछि व्यक्तिभित्र रहेको धर्मको बीज फेरि कतै न कतै उम्रिन थाल्छ। सुरुवातमा निषेध गर्नुको मुख्य कारण आफूमाथि प्रभाव परेको विचारधारा र सिद्धान्त अनुरूप आफूलाई ढाल्न खोज्नु हो। त्यसैले एउटा विचारधारामा आफूलाई ढालिसकेपछि धर्म जस्तो कुरा जो आफैमा अर्को सिद्धान्त हो त्यसका लागि स्थान रहँदैन। सरल भाषामा भन्ने हो भने एउटा दापमा दुईटा खुकुरी रहन सक्दैनन्, किनकि उद्देश्य आइडियोलोजीको प्रभाव पार्नु हो भने धर्मका सिद्धान्तहरूले त्यसलाई बिथोल्न पनि सक्छ, किनकि धर्म अपनाउनु भनेको पनि त्यस अनुरूप आफ्नो विचार र चालचलन ढाल्नु हो। एउटा विचारको प्रभावकारिताको विस्तार गर्न हिँडेको समूहले विद्यमान विचारलाई निषेध गर्नुपर्छ, न त त्यस सिद्धान्तको प्रभावकारिता रहँदैन। कुनै भाँडामा केही भर्नु छ भने पहिले भएकोलाई खाली गर्नुपर्छ। एउटा उदाहरण चीनको सांस्कृतिक क्रान्तिलाई लिन सकिन्छ। त्यो भनेको चलिआएको संस्कृतिलाई जरैदेखि उखेलेर अर्को संस्कृतिको बीज रोप्ने कुरा थियो। त्यसको अर्थ भगवानको स्थान नेता र धर्मको स्थान आइडियोलोजीले लिने हो। कुनै पनि आइडियोलोजीको उद्देश्य आफ्नो विचारको प्रभाव फैलाउने हुन्छ, बढीभन्दा बढी सदस्य बनाउने हुन्छ। आइडियोलोजी विस्तारमा दुईटा कुरा महत्त्वपूर्ण हुन्छन्, कन्ट्रोल र प्रोपगन्डा। कन्ट्रोल र प्रोपगन्डाका लागि उपलब्ध हरेक संयन्त्र र टेक्नोलोजी प्रयोग गर्ने गरिन्छ। सुरुवाती दिनमा प्रिन्टिङ प्रेस, रेडियो या रेलवेज नै किन नहोस्, यिनको आविष्कार मानव जीवनलाई सहजता प्रदान गर्ने उद्देश्यले भएको थियो। तर त्यही टेक्नोलोजीलाई प्रयोग गरेर विभिन्न आइडियोलोजीको व्यापक विस्तार भएको पाइन्छ। त्यो आजको युगको डिजिटल या इन्टरनेटसम्म पनि कायम छ। मेरो अनुभवमा चाहे कम्युनिजम होस्, चाहे सैनिक शासन होस्, चाहे राजतन्त्र या कुनै पनि प्रकारको निरङ्कुश शासन होस्, जहाँ अधिनायकवाद हुन्छ त्यहाँ शासक वा सर्वोच्च नेताको देवत्वकरण गरिन्छ। त्यस्ता मुलुकमा ती व्यक्तिहरूका तस्बिर सार्वजनिक स्थल, शैक्षिक संस्थादेखि घर घरै देखिन्छ, जसले गर्दा ती व्यक्तिलाई त्यहाँको राज्यले भगवानको दर्जा दिए जस्तो लाग्छ। चाहे त्यो सोभियत सङ्घका लेनिन र स्टालिन हुन् या चीनका माओ सेतुङ हुन् या क्युबाका फिडेल क्यास्ट्रो र उत्तर कोरियाका नेता नै किन नहुन्, या राजालाई ईश्वरकै अंश मानिएको देखिएकै छ। त्यस समाजमा नागरिकहरूलाई बाल्यकालदेखि नै त्यसै अनुरूप प्रशिक्षित गरिन्छ। त्यसो गर्दा जसै धार्मिक व्यक्तिको भावनामा ईश्वरले स्थान लिएको हुन्छ, त्यो समाजमा ती नेताहरूले नै नागरिकको भावनामा ठाउँ पाइरहेका हुन्छन्। प्रशिक्षणको प्रभावले पनि हुनसक्छ ती नेतासँग नागरिकको एक प्रकारको भावनात्मक सम्बन्ध निर्माण भएको पनि देखिन्छ। भावना र विश्वास समाज र परिवारले मान्छेमा हालिदिन्छ भनेर बुझ्न सकिन्छ। त्यो त प्रष्टै छ नि, मान्छे जुन संस्कृति, परम्परा, विश्वासमा हुर्केको हुन्छ उसको व्यक्तित्व त्यसैको प्रतिफल हो। उसको सोचाइ बुझाइले त्यही कुरालाई प्रतिबिम्बित गरिरहेको हुन्छ। बाल्यकालदेखि दिएको प्रशिक्षणको प्रभाव हटाउन असम्भव हुँदैन, तर सजिलै त्याग्न पनि सकिँदैन। जस्तो कि पूर्व सोभियत युनियनमा सानो कक्षामा विद्यार्थीलाई पनि पार्टीमा ल्याउन बाल्यकालदेखि नै अलग हिसाबले सङ्गठित गरिन्छ। त्यसपछि माध्यमिक विद्यालयमा पुगिसकेपछि त्यो समूहलाई पाइनियर भनेर सङ्गठित गरिन्छ। युवावस्था कमसामोल भनेर सङ्गठित गरिन्छ। त्यसरी व्यवस्थाप्रतिको आकर्षण, वफादारी र उत्तरदायित्व सिकाउन कम्युनिस्ट राज्यमा बाल्यकालदेखि नै प्रशिक्षण गरिन्छ। अर्को शब्दमा त्यसलाई ब्रेन वासिङ पनि भनिन्छ। बाल्यकालदेखि नै त्यसरी प्रशिक्षण प्राप्त मानसिकता हटाउन धर्मको विचारमा हुर्किएको व्यक्तिलाई धर्म नकार्न जति गाह्रो पर्छ, त्यो आइडियोलोजीमा हुर्किएका समुदायलाई त्यो आइडियोलोजीको खिलाफमा जान त्यत्तिकै चुनौती हुन्छ। जब बाहिरी स्रोतबाट अन्य कुराहरूले प्रभाव पार्न सके र व्यक्तिको बौद्धिकताले मान्दै आएको मूल्य मान्यतामाथि प्रश्न गर्यो भने विगतमा बोक्दै आएको सोचाइबाट उन्मुक्ति पाउने दिशातिर लाग्न सक्छ। पूर्व सोभियत सङ्घमा पढ्दा तपाईँ पनि उनीहरूको सङ्गठनमा पढ्नुभयो? म रसियन स्कुलमा पढेको भए मलाई पनि उमेरअनुसार कुनै न कुनै खण्डमा राखिन्थ्यो, तर म पूर्व सोभियत सङ्घमा बस्दा रसियन स्कुलमा नभएर कूटनीतिज्ञका छोराछोरी पढ्ने अमेरिकन स्कुलमा गएकाले कुनै सङ्गठनमा पढिनँ। तपाईँलाई कम्युनिस्ट विचारले कतिको आकर्षित गर्यो? मेरो दृष्टिकोणमा कम्युनिस्ट विचार र सो कल कम्युनिस्ट शासन नितान्त बेग्लै कुरा हुन्। स्कुले उमेरको भए तापनि मैले पूर्व सोभियत युनियनमा यो स्पष्ट अनुभव गरेको छु। मेरो बुझाइमा कम्युनिजम भनेको कम्तीमा पनि विचार र सिद्धान्तमा समाजलाई डोर्याउने असाध्यै आदर्शवादी विचार हो। कम्युनिजम भनेको कम्युनल लिभिङ हो, सबै समान रूपमा बाँच्ने हो। समान रूपमा बाँच्ने भनेको राज्यको पहुँच र सम्पत्ति, राज्यले गर्ने आय आर्जनमाथि सबैको स्वामित्व हुनु हो। यो मेरो बुझाइ न पूर्व सोभियत युनियनको कम्युनिस्ट व्यवस्थामा प्रतिबिम्बित भयो, न अहिले एकमात्र कठोर कम्युनिस्ट राज्य उत्तर कोरियामा छ। उत्तर कोरियालाई मैले कठोर कम्युनिस्ट राज्य भन्नुको कारण अन्य अरू दुई चार देशमा पनि कम्युनिस्ट सरकारको उपस्थिति त छ, जस्तो पहिलो नम्बरमा छिमेकी मित्र राष्ट्र चीन आउँछ अनि भियतनाम। तर त्यहाँ पनि समयअनुसार कम्युनिस्ट पार्टीको शासन भए तापनि अर्थतन्त्र र सामाजिक व्यवस्थाले अर्कै धार पक्रिसकेको छ। यस मानेमा म भन्न सक्छु, कम्युनिस्ट सिद्धान्त अनुरूप आजसम्म व्यावहारिक रूपमा कुनै पनि पूर्व या वर्तमानका कम्युनिस्ट राष्ट्र सञ्चालित छैनन्।
जर्ज अर्वेलको प्रसिद्ध उपन्यास एनिमल फार्ममा जसरी "All are equal but some are more equal than others" भन्ने जस्तो मेरो अनुभवमा कम्युनिस्ट राज्यमा यो 100% लागू हुन्छ। पूर्व सोभियत युनियनको समाजलाई मैले बडो हायरार्किकली विभाजित समाज देखेँ। मोटामोटी त्यहाँको समाज चार तहमा विभाजित भएको अनुभव भयो। एउटा तह छ कम्युनिस्ट पार्टीका माथिल्ला वर्ग, टप ऱ्याङ्कका, जसका लागि राज्यले त्यही अनुसारको सेवा सुविधा उपलब्ध गराएको छ। त्यसपछि त्यसमुनिका ऱ्याङ्कका जो पहुँचवाला छन् उनीहरूलाई फेरि उनीहरूकै पदीय मर्यादा अनुसारको सेवा सुविधा दिलाइएको छ। त्यसपछि आउँछ त्यो समाजमा प्रसिद्धि कमाएका मानिस, ती चाहे वैज्ञानिक, कलाकार, सङ्गीतकार, नृत्यकार या हस्तकलाकार हुन्, जोसँग एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट छ तिनलाई राज्यले त्यही अनुरूपको सेवा सुविधा उपलब्ध गराएको हुन्छ। त्यसपछि आम मान्छे, मजदुर, किसान, जसको हक अधिकारका लागि भनेर कम्युनिस्ट राज्य स्थापना गरियो, उनीहरूलाई सबभन्दा तल्लो वर्गमा राखेको मैले पाएँ। राज्यबाट यही अनुसारको निम्न सेवा सुविधा उनीहरूलाई उपलब्ध थियो। अब यसलाई मैले कसरी बुझ्ने? मजदुर र किसानको हक र अधिकारका लागि राज्य स्थापना भयो र राज्यबाट सबैभन्दा वञ्चित वर्ग पनि त्यही भएको पाएँ। कम्युनिजमप्रतिको मेरो बुझाइ सिद्धान्त अनुसार एउटा छ भने देखेको व्यवहार अनुसार नितान्त अर्कै छ। सिद्धान्तमा यो जति आदर्शवादी छ, मैले त अहिलेसम्म कुनै पनि राष्ट्रले व्यवहारमा उतारेको देखेको छैन। अहिलेसम्म व्यावहारिक कम्युनिस्ट राज्यको अनुभव हेर्ने हो भने कम्युनिजमको प्रथाप्रति म त्यति आकर्षित हुन सकेको छैन। इतिहास र समाजको अध्ययनका लागि कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवाद जतिको वैज्ञानिक तरिका छैन भन्ने छ नि। सिद्धान्तमा म केही खोट देख्दिनँ, त्यसैले केही न केही मार्गनिर्देशन अवश्य दिन्छ। तर मेरो दृष्टिकोणमा मानवीय समाज जसरी विकसित भएको छ त्यसमा यस्ता सिद्धान्त र आदर्शवादी कुराहरू 100% व्यवहारमा उतार्न ठुलो चुनौती मात्र होइन, करिब करिब असम्भव नै छ। मेरो विचारमा मानिस स्वभावैले प्रतिस्पर्धी प्रकृतिको हुन्छ, त्यसलाई हामी नकार्नै सक्दैनौँ। एउटै परिवारको सन्तान जो समान अवसर प्राप्त गरेर हुर्केका हुन्छन् ती कालान्तरमा बेग्लै बेग्लै क्षमताका धनी बन्न पुग्छन्। जसले हामीलाई बनायो, आमा बाबु वा ईश्वर जे मान्नुहुन्छ, हामीलाई समान रूपमा बनाएको छैन। कसैको केमा क्षमता छ, कसैको केमा। त्यसैका आधारमा व्यक्तिले समाजमा आफ्नो स्थान बनाउने हो। यसलाई चाहे आदर्शवादी कम्युनिस्ट सिद्धान्तले होस् वा राम राज्यको परिकल्पनाले व्यावहारिक रूपमा समाजलाई दोहोऱ्याउन लगभग असम्भव छ। त्यसैले यस्ता आदर्शवादी सिद्धान्त व्यवहारमा उतार्छौँ भनेर दिवा स्वप्न देखाउनुभन्दा त्यसका राम्रा पक्षलाई अँगाल्दा मानवीय समाजले केही मार्गनिर्देशन अवश्य पनि लिन सक्छ। म आफूलाई अलि यथार्थवादी विचार बोकेको व्यक्ति मान्छु। राज्य सञ्चालन गर्न लोकतान्त्रिक वातावरणका साथमा प्रभावकारी सामाजिक कार्यक्रमहरू चाहिन्छ, जहाँ व्यक्तिको शिक्षा, स्वास्थ्य र आफ्नो क्षमता अनुसारको रोजगारी, जसले कम्तीमा पनि व्यक्तिले एउटा आधारभूत जीवन सञ्चालन गर्न सक्छ, त्यो राज्यले उपलब्ध गराउने वातावरण सिर्जना गर्नुपर्छ। जहाँ राज्य सञ्चालन गर्ने समूहहरू राष्ट्र र समाजको उत्थानका लागि समर्पित हुन्छन्, जहाँ भ्रष्टाचार न्यून हुन्छ। यो नै मेरो विचारमा सबैभन्दा व्यावहारिक हिसाबबाट राज्य सञ्चालन गर्ने उपयुक्त व्यवस्था हो। तपाईँ एउटा व्यक्तिका रूपमा आफूलाई कसरी सञ्चालन गर्नुहुन्छ? पिस अफ माइन्ड कसरी प्राप्त गर्नुहुन्छ? विगतमा मैले आफ्नो जीवनलाई कसरी सञ्चालन गरेँ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर आजको बिन्दुमा आइपुग्दा मेरो बुझाइ के छ भने जीवन सन्तुलित हिसाबबाट चलोस्, यसमा पूर्ण सन्तुष्टि होस् भन्ने कामना बोक्न सकिन्छ। तर व्यवहारमा जीवन यस्तो होइन भन्ने पनि स्पष्ट छ। जीवन त सङ्घर्षमय नै छ, चुनौतीपूर्ण नै छ। यहाँ तपाईँले भने जस्तो पिस अफ माइन्ड बाहिरी रूपबाट प्राप्त गर्ने भन्दा पनि आफै भित्रबाट, आफ्नै सोच र बुझाइबाट प्राप्त गर्ने कुरा हो। त्यसैले आजको बिन्दुमा आएर म आफूलाई आफ्नो परिवेश, वातावरण र सम्पूर्ण जीवनप्रति सचेत व्यक्ति मान्छु। एक हिसाबले आफ्नो दिमाग, सोच, शरीर र स्पिरिटलाई हरदम निहालेर हेर्ने व्यक्ति हुँ। मेरो चेतनाले मलाई के दिएको छ भने, जस्तो हामीले बोल्दा सरल साधारण जस्तो सुनिन्छ, जस्तै हामी भन्छौँ नि, आफूले आफूलाई सम्हाल, यसले के बुझिन्छ भने त्यहाँ आफू भन्ने एउटा शक्तिका साथै भड्काउने पक्ष पनि आफैभित्र छ। त्यो आफू भन्ने शक्ति सन्तुलित छ, स्थिर छ र अर्को भड्काउने पक्ष हाम्रो वातावरण, व्यवहार र मनुष्यका विभिन्न हर्मोनबाट प्रभावित छ। यो आफैमा कसैको बसमा छैन। मेरो विचारमा सचेत प्राणी हुनु भनेको आफूभित्र रहेको त्यो स्थिर र सन्तुलित शक्तिको पहिचान गरी त्यसैको आधारमा आफ्नो नियन्त्रणमा नभएको भित्रको अर्को भड्काउने पक्षलाई सम्हाल्ने प्रयास गर्ने हो। त्यसैले आफूले आफूलाई सम्हाल सरल वाक्य लागे तापनि यसको गहिराई बुझ्न जरुरी छ। संक्षेपमा भन्नुपर्दा पिस अफ माइन्ड र खुसी मनुष्य जीवनमा खोजेर पाइने चिज होइन, यो आफैले आफूभित्र विकास गर्ने कुरा हो। त्यसको विकास चेतनाबाट हुन्छ कि अरू नै कसरी? पक्का पनि सुरुवात चेतनाबाटै हुने हो। तपाईँ चेतनशील व्यक्ति हुनुहुन्छ भने तपाईँले आफ्नो गतिविधिलाई अवलोकन गर्ने क्षमता राख्नुहुन्छ। मानिसका गतिविधि र क्रियाकलापको सञ्चालन दिमागले गरिरहेको हुन्छ। यसमा दिमागको भूमिका अहम हुन्छ, तर दिमाग हर्मोनको परिस्थिति, बाहिरी प्रभाव र विभिन्न डक्ट्रिनबाट सञ्चालित भइरहेको छ। तपाईँको दिमागले ग्रहण गरेका कुराहरू गएर सबकन्सियस माइन्डमा बसिरहेका हुन्छन्। तपाईँको कन्सियस माइन्ड क्रियाशील छ भने तपाईँभित्र भएको सबकन्सियस प्रभाव र तपाईँका दिमागले गरिरहेका इमिडिएट एक्सन, तत्कालीन कर्महरूप्रति उसले पहरेदारको जस्तो भूमिका निर्वाह गर्न सक्छ।
सटिकमा भन्नुपर्दा दिमाग व्यक्तिको वशमा नहुन पनि सक्छ, किनकि दिमागमा हर्मोनको परिस्थिति के छ र बाहिरी क्रियाकलापले कसरी असर पारिरहेको छ भन्ने दिमागले रियाक्ट गर्ने हो। कन्सियस माइन्डलाई पहरेदार किन भनिन्छ भने यसलाई ममा किन यस्तो भइरहेको छ भन्ने चेतना हुन्छ। त्यसैले तपाईँको दिमागमा के आउँछ त्यो तपाईँको अधीनमा हुँदैन, तर दिमागमा आएका कुरालाई कसरी सञ्चालन गर्ने भन्ने चाहिँ कन्सियस माइन्डले निर्देशित गर्न सक्छ। त्यसैले हामी जब मेडिटेसनका कुरा गर्छौँ त्यहाँ अवेरनेस, सचेतनाको कुरा आउँछ। अवेरनेस भनेकै कन्सियस माइन्डलाई एक्टिभ राख्ने, कन्सियस माइन्डसँग व्यक्ति परिचित हुनु हो। व्यक्ति स्वयंको क्रियाकलापलाई कन्सियस माइन्डले एज अ थर्ड पर्सन हेर्ने क्षमता पनि राख्छ। त्यसैले पनि होला आफूले आफूलाई सम्हाल भनेको आफ्नो कन्सियस माइन्डलाई एक्टिभेट गर भनेको। अङ्ग्रेजीमा पनि कन्ट्रोल your self भनिन्छ। मैले वा अरू कसैले कन्ट्रोल गर्ने भन्दैन, आफैलाई नियन्त्रण गर भनिएको, आफूभित्रको कन्सियस माइन्डलाई एक्टिभेट गर भनिएको। मनुष्यमा भएको यो कन्सियस माइन्डले नै मानिसलाई अन्य जीवजन्तुभन्दा फरक बनाएको छ। आखिर सबै मानिसको बनावट त त्यही तत्त्वले बनाएको, चाहे त्यो मान्छे विद्वान होस् वा सामान्य। ठेस लाग्यो भने सबैलाई दुख्छ, खाना पाएन भने भोक लाग्छ, सेक्सुअल डिजायर एउटा उमेरमा सबैमा जाग्छ, निन्द्रा सबैलाई लाग्छ, रिस, प्रेम, स्नेह भन्ने भावना सबैमा हुन्छ। कन्सियस माइन्डले केवल मनुष्य जातिका यस्ता स्वाभाविक प्रक्रियालाई कसरी सञ्चालन गर्ने भनेर सतर्क हुन्छ। त्यसकारण सचेत व्यक्तिले आफूमा आउने रिसको वेग रोक्न त सक्दैन, तर त्यसलाई कसरी रियाक्ट गर्ने भन्ने उसको बसमा हुन्छ। कन्सियस माइन्डसँग सही र गलत छुट्याउने क्षमता हुन्छ, तर व्यक्तिको सबकन्सियस माइन्डमा गढेर बसेका विषय भने कन्सियस माइन्डले सजिलै परिवर्तन गर्न सक्दैन। जस्तो कि अवचेतन दिमाग भन्नाले व्यक्तिको जन्मेदेखिका अनुभव, हुर्किएका परिस्थिति, बोलेको पहिलो भाषा, अपनाएको धर्म, उसका चालचलन, हिँड्ने, बोल्ने, खाने तरिका, यी सब कुरा प्याटर्नका रूपमा उसको सबकन्सियसमा गढेर बसेका हुन्छन्। भोलि गएर कन्सियस माइन्डले यो सब गलत हो भन्यो भने पनि परिवर्तन गर्न असम्भव हुँदैन, तर गाह्रो हुन्छ। त्यसैले हामीले के कस्ता अनुभव बटुल्यौँ, कसलाई परिवारका सदस्य मान्यौँ, भाषा, खानपिन र जीवनशैली कस्तो अपनायौँ भन्ने कुराहरूको समष्टिमा हामी प्रडक्ट हौँ। त्यसैले हाम्रो सबकन्सियसमा गढेर बसेका कुराहरूलाई कन्सियस माइन्डले हटाउन ठुलै त्याग र प्रयास गर्नुपर्छ। त्यस्तै समयको पनि माग गर्छ। भनेपछि अनुभव, भोगाई र परिवेश अनुसार नै मान्छेको व्यक्तित्व निर्माण हुन्छ हो। हामी सञ्चालित हुने नै आफूले बटुलेका अनुभवबाट हो। हाम्रो सबकन्सियस जसले हामीलाई सञ्चालन गर्न सबभन्दा प्रभावकारी भूमिका खेलेको छ, त्यहाँ पनि त्यही हामीले आफ्नो हुर्काइका क्रममा भोगेका अनुभव जरो गाडेर बसेका हुन्छन्। मेरी आमा यस्ती थिइन् भन्ने किन हो? हुर्काइका क्रममा आमाको ठाउँमा अर्को व्यक्तिको अनुभव भइदिएको भए आमा रूपी सम्झना फेरि अर्कै व्यक्तिसँग हुन्थ्यो। हामी नोस्टाल्जिक भएर भन्छौँ, मेरो बाल्यकालको साथी त्यो कहाँ छ होला? तर त्यो साथी बाल्यकालमा नभेटेको भए तपाईँमा उसको अनुभव हुँदैन थियो, त्यसप्रति नोस्टाल्जिक पनि हुनुहुने थिएन। त्यसैले एउटा हामीले प्रत्यक्ष अनुभव गरेको स्मृति छ, अर्को हामीभित्रको जिन्सको स्मृति पनि छ। हाम्रो जिन्सको स्मृति कस्तो छ भने आफूभन्दा 20 पुस्ता अगाडिको पुर्खाको नाप नक्सा केही थाहा छैन, तर फेरि उहाँहरूको चालचलन नाक नक्सा हामीले कहीँ न कहीँ बोकिरहेका हुन्छौँ। उदाहरणको लागि हामीले 20 पुस्ता अगाडिका बाजे बराजुको फोटो हेर्न पायौँ भने उहाँका नाक या आँखा या अन्य अङ्ग तपाईँसँग मिल्न पनि सक्छन्। उहाँको बोलीचाली, तपाईँको हिँडाइ तपाईँको जस्तै हुनसक्छ। त्यो हाम्रो जिन्सको मेमोरी हो। पुर्खालाई नदेखे पनि हाम्रो जिन्सले तिनलाई बोकेर हिँडिरहेको हुन्छ। तपाईँ हामी यहीँ छौँ भन्नुको मतलब हामी अगाडि सयौँ पुस्ता थिए। त्यसैले हामीले आफूले भोगेका बिताएका सम्झना र अनुभवबाट आफूलाई सञ्चालन गरेका हुन्छौँ। जिन्सको मेमोरी पनि हामीले लिएर हिँडिरहेका हुन्छौँ। जीवनको सबैभन्दा ठुलो सङ्घर्ष खुसीको खोजी हो। खुसी मानिसले साँच्चीकै भेट्टाउन सक्ने कुरा हो कि खोजी मात्रै गर्ने कुरा हो? जीवनमा खुसी भनेको असाध्यै जटिल चिज हो। मेरो विचारमा यसको ठ्याक्कै परिभाषा गर्न गाह्रो छ। कुनै व्यक्ति जीवनमा खुसीको पछाडि भागिरहेको छ भने म निर्धक्क भन्न सक्छु, उसलाई त्यो खुसी निरन्तर कहिल्यै प्राप्त हुँदैन, किनकि खुसीको मापदण्ड कसैले तय गर्न सक्दैन। हिजो पछ्याएको मापदण्डमा तपाईँ पुग्दा नपुग्दै आज खुसीको मापदण्ड परिवर्तन भइसकेको हुन्छ। त्यसैले मलाई लाग्छ हामीले जीवनमा खुसी प्राप्त गर्ने भन्दा पनि सन्तुष्टि हुने प्रयास गर्नुपर्छ। फेरि सन्तुष्ट भनेर आफ्नो जे परिस्थिति छ त्यसैमा रमाएर व्यक्तिले उन्नति प्रगति गर्नु हुँदैन भन्ने होइन। उन्नति प्रगति इच्छा चाहनाको लक्ष्य राख्दा राख्दै पनि हरेक चरणमा आफूले प्राप्त गरेको कुराबाट व्यक्ति सन्तुष्ट हुन चाहने हो भने उसले जीवनमा बढ्ता तृप्ति पाउँछ। तर हरेक क्षणमा तपाईँलाई लाग्यो तपाईँमा केही न केहीको अभाव छ, केही न केही कमजोरी छ भनेको तपाईँले आफ्नो जीवनमा कमी कमजोरी देख्नुभएको छ, जीवनमा तपाईँले आफ्ना कमी कमजोरी असन्तुष्टि व्यक्त गरिरहनु भएको छ र औँलाइरहनु भएको छ भने थाहा नपाउने तरिकाले तपाईँले आफूलाई दुःखी बनाइरहनु भएको छ। तर जीवनको जे जस्तो परिस्थितिमा पनि आफ्ना नकारात्मक पक्षलाई तपाईँले धेरै औँल्याइरहनु भएन भने त्यहाँ कहीँ न कहीँ तपाईँको जीवन सन्तुलित भएको देख्न सकिन्छ। तपाईँ ऐनाको अगाडि उभिएर म किन यति नराम्रो भएँ या मसँग फलानाको जति सम्पत्ति किन भएन या ऊ जतिको बल ममा किन भएन, यो भन्नु तपाईँले आफ्नो जीवनलाई असन्तुलित पार्नु हो। सन्तुलित जीवन भनेको आफ्नो जे जस्तो अवस्था छ त्यसलाई स्वीकारेर यो बिन्दुबाट अझ म के कस्ता प्रयासले राम्रो हुन सक्छु भनेर लाग्ने हो।
खुसी नै खुसीको पछि भाग्नुभयो भने जीवनमा कल्पनै नगरेका अवरोध र चुनौती आइपर्न सक्छन्, जसले तपाईँलाई जीवनप्रति निराश बनाउन सक्लान्। ध्रुव सत्य भन्नुहोस् या तितो सत्य, जीवन अनिश्चित छ। जतिसुकै तपाईँले आफ्नो बल र बुद्धि विवेक लगाएर जिउनुभयो भने पनि जीवन 100% कसैको पनि योजनामा चल्छ भन्ने छैन। जीवनले कुनै पनि बेला तपाईँलाई राम्रा नराम्रा सरप्राइज दिइरहेको हुन्छ। त्यसैले पनि होला साधारणतया हामी भन्ने गर्छौँ, जीवन एक सङ्घर्ष हो। त्यो सङ्घर्ष कुनै पनि उमेर होस्, पृष्ठभूमि, वर्ग या राष्ट्र किन नहोस्, हरेकको जीवनमा हुन्छ। सन्तुलित जीवन तब मात्रै जिउन सकिन्छ जब हामीले जीवनलाई एउटा सङ्घर्षका रूपमा लिन्छौँ। हर पल हाम्रा राम्रा नराम्रा परिस्थितिबाट गुज्रिँदा आफूलाई त्यस सङ्घर्षको सामना गर्ने क्षमताको विकास गर्छौँ। त्यसैले मेरो भनाइमा जीवनमा खुसीभन्दा बढ्ता जीवन सन्तुष्ट र सन्तुलित जिउने प्रयास गर्नुपर्छ। गन्तव्यको चिन्ता नगर, यात्राको आनन्द उठाऊ। परिणाम मात्र होइन, त्यसको प्रक्रियालाई समग्रमा हेर भन्ने हो। जीवन एउटा यात्रा नै हो। यात्रामा अगाडि बढिसकेपछि गन्तव्य तय गर्नु वा परिणाम खोज्नु स्वाभाविक हो। तर हामीले बिर्सनु हुँदैन कि जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो लक्ष्य प्राप्त गर्नुभन्दा त्यसका लागि तय गरेको यात्रा अवधिको अनुभव हुन्छ। कालान्तरमा त्यही यात्रा नै तपाईँको जीवनको लक्ष्यभन्दा महत्त्वपूर्ण बन्न जान्छ। जीवनको एउटा कालखण्डमा पुगेर तपाईँ रमाउने र सम्झने भनेको प्राप्त गरेका लक्ष्यभन्दा त्यहाँसम्म पुग्नलाई तय गरेको यात्रा नै हुन्छ। त्यो सम्झनाले नै तपाईँलाई बढ्ता आनन्द दिन्छ, किनकि लक्ष्य प्राप्तिको आनन्द क्षणिक हुन्छ, त्यसको एक्सपायरी डेट हुन्छ। अन्त्यमा फेरि जीवन हार्ने खेल नै हो। तपाईँले संसारका सफलभन्दा सफल व्यक्तित्व, धनीभन्दा धनी, पावरफुलभन्दा पावरफुल व्यक्तित्वहरूको जीवनी हेर्नुभयो भने पनि उहाँहरूको कार्यकालमा उपलब्धि उदाहरणीय हुनसक्छ, तर अन्त्यमा सबैले जीवनरूपी खेल हारेरै गएका छन्। चाहे तपाईँ नेल्सन मण्डेला भन्नुहोस्, मार्टिन लुथर किङ भन्नुहोस्, चाहे हाम्रै पृथ्वीनारायण शाह भन्नुहोस्, जङ्गबहादुर वा भानुभक्त भन्नुहोस्, या संसारको एउटा अवधिमा असाध्यै सुन्दर सुन्दरी कहलिएका व्यक्ति भन्नुहोस्, जीवनको एउटा चरणमा पुगेर हारेरै बिदा भएका छन्। हामीले सम्झने त केवल उनीहरूले छोटो मैदानमा उत्रिँदाखेरि के कस्ता सफलता र इतिहास रचे भन्ने कुराको भरमा हो। धर्म र भगवानका कथामा पनि दुःख, पीडा र युद्ध भेटिन्छन्। हो नि, हाम्रो रामायण र महाभारतका राम र कृष्णलाई हेर्नुहोस्, चाहे बाइबल र कुरानका जिसस र मोहम्मदलाई हेर्नुहोस्, हामी सबैको जीवनमा वियोग, बिछोड र सङ्घर्ष नै पाउँछौँ। यतिका नाम लिइसक्दा पनि लिस्ट लामै छ। हिटलरको कुरा गरौँ, लेनिन, स्टालिन र माओ सेतुङको कुरा गरौँ, कसको अन्त्य सुन्दर छ? महात्मा गान्धी जस्ता अहिंसाका पुजारीलाई गोली हानेर मारियो। नारी शक्तिको प्रतीकका रूपमा रहेकी इन्दिरा गान्धीलाई पनि गोली हानेरै मारियो। नेल्सन मण्डेलाले 27 वर्षको पुरा जवानी कालकोठरीमा बिताए। यो सब देख्दा देख्दै पनि हामी अझै भ्रममा छौँ। Life should be happy. हामी हरदम खुसी प्राप्त गरिरहनुपर्छ भन्ने सोच्छौँ। त्यस्ता यो शताब्दीका आविष्कार इन्स्टाग्राम र फेसबुक लगायतले फुलै फुलमा हिँडेको सुन्दर जीवन हुनुपर्छ भन्ने हाम्रो मनोविज्ञानमा ठुलो भ्रम रोपिदिएका छन्। हामी यो नबिर्सौँ कि आफूलाई राम्रोभन्दा राम्रो देखिने तस्बिर होस् या आफूले अत्यन्त रमाइलो वातावरणमा बिताएको तस्बिर नै किन नहोस्, त्यो अपलोड गर्ने व्यक्ति आफै आफ्नो जीवनबाट त्यति सन्तुष्ट नभएको हुनसक्छ। त्यसैले अरूसँग तुलना गरेर आफ्नो जीवनको मापदण्ड तय गर्नु त्यति लाभदायक हुँदैन। मान्छेले अरूलाई खुसी भएको दर्शाउन बढी चाहेको हो कि जीवनलाई सबैभन्दा असन्तुष्ट बनाउने बाटो नै त्यही हो। मानिसमा आफूले प्राप्त गरेको र सिर्जना गरेको परिस्थितिमा आफू रमाउनुभन्दा अरूले आफ्ना उपलब्धिलाई मान्यता दिँदा बढी सन्तुष्टि प्राप्त गर्ने गरेको देखिन्छ। यो जीवनमा आफूले प्राप्त गरेको उपलब्धिबाट आफू खुसी हुनुभन्दा पनि अरूलाई देखाउनु र जलाउनुको उद्देश्यबाट गरेको पनि देखिन्छ। मानिसको यो मनोविज्ञानलाई अहिलेको सामाजिक सञ्जालले अझ मलजल गरिरहेको छ। रेस्टुरेन्टमा गएर त्यहाँ बिताएको समय र ग्रहण गरेको भोजनको आनन्द लिनुभन्दा खानाको फोटो खिचेर अपलोड गर्नुमा बढ्ता सन्तुष्टि लिने गर्छन्। यस्तो प्रकारले मानिसको असन्तुष्टिको दायरा झन झन फराकिलो हुँदै गयो। त्यसले आफूले चिनेका, आफ्नो वरिपरिका, आफ्नो गाउँका र सहरका मात्रै नभएर संसारका कुनै पनि व्यक्तिसँग तुलना हुन थाल्यो। योभन्दा ठुलो भ्रमको खेती के हुन सक्छ? त्यसो भए जीवनमा खुसी प्राप्त गर्ने भन्ने फगत भ्रम नै हो त? योभन्दा ठुलो भ्रम के छ त? हामीले अलि निहालेर हेऱ्यौँ भने सो कल खुसीको मापदण्ड समयको हरेक कालखण्डमा परिवर्तित हुँदै आएको छ। 50 वर्ष अगाडि नेपालको कुनै दुर्गम गाउँमा सम्पूर्ण परिवारलाई बस्ने घर, पेटभरि दाल भात र एक जोड लुगा लगाउन पायो भने मान्छेले आफूभन्दा ठुलो भाग्यमानी कोही छैन भन्ने सम्झन्थे। सुरु सुरुमा हामीले चलचित्र बनाउँदा कोही धनाढ्य सुखशैलमा जिरहेको व्यक्तिको चित्रण गर्नुपर्दा उसँग घर छ, गाडी छ, बैङ्क ब्यालेन्स छ भन्थ्यौँ। तर आजको परिस्थिति नितान्त बेग्लै छ। दुई छाक खान सक्नेमा सन्तुष्टि होइन, त्यो दुई छाकमा के खायो भन्ने कुरा आउँछ। धनी व्यक्तिको घर, गाडी र बैङ्क ब्यालेन्स मात्र नभएर कस्तो घर, कस्तो गाडी र कति बैङ्क ब्यालेन्स छ भन्नेतिर जान्छ। त्यसैले जुन कुरालाई हामी खुसी भन्ठान्छौँ त्यो मिथ्या हो। मानिलिउँ एकजना मानिस 30 वर्षअघि कुनै दुर्गम गाउँमा जन्मिएर त्यही परिवेशमा शिक्षा हासिल गर्न पायो र पछि डिबी पढेर अमेरिका गयो।
10-15 वर्ष उता बस्यो। गाउँमा हुर्किने क्रममा जुन जुन कुराको उसले सपना देखेको थियो, त्यहाँ गएपछि त्यो सपना पनि पुरा भयो। तर त्यहाँ बसाएको एउटा बिन्दुमा गएर गाउँमा हुर्किएको पल, खोलामा साथीभाइसँग रमाएको फोटो हेरेर ओहो ती बालापन, ती रमाइला दिन भनेर सामाजिक सञ्जालमा पोस्ट गर्छ। जुन परिस्थितिबाट उम्किन उनीहरूले भयङ्कर सङ्घर्ष गरे, अब त्यही कता कता प्रिय लाग्न थाल्छ। त्यसैले मान्छेले जुन खुसी खुसी भन्छ त्यो केमा निहित छ भन्ने स्वयं मान्छेलाई थाहा छैन। त्यो प्रेममा पनि लागु हुन्छ। फिल्म र साहित्य बाहेक संसारका कुनै प्रेम कथा पनि सुखद रूपमा अन्त्य भएका छैनन्। There is no happy ending in life. जीवनको अन्त्य नै बिछोडमा हुन्छ। त्यसैले खुसीको मापदण्ड बदलिरहन्छ। यसरी बदलिरहने खुसीको मापदण्डको पछाडि भागेर खुसी प्राप्त हुन्छ भन्ने कसैले सोध्छ भने उसलाई आजीवन खुसी प्राप्त हुँदैन। मान्छे तब मात्र खुसी हुन सक्छ जब आफूले प्राप्त गरेका चिजहरूको कदर गर्न सक्छ र आफूले प्राप्त गर्न नसकेका चिजहरूलाई लिएर दुखी भएर बस्दैन। त्यसैले आफ्नो खुसी र सन्तुष्टिको मापदण्ड व्यक्ति स्वयंले तय गर्नुपर्छ। हामीले आफ्नो मनोविज्ञानलाई स्वाभाविक हिसाबले बहकिन दियौँ भने त्यो कहिल्यै नियन्त्रित हुन सक्दैन, किनकि हामीले आफूले प्राप्त गरेको चिजमा त्यति खुसी हुन सक्दैनौँ जति अरूले प्राप्त गरेका चिजमा दुखी हुन्छौँ। हामीले कहिल्यै नबिर्सौँ, आजको समयमा हाम्रो जे जस्तो परिस्थिति भएको भए पनि त्योभन्दा अझ खराब पनि हुन सक्थ्यो वा हुन सक्छ। त्यसो भएको खण्डमा तपाईँ आफूले बाँचिरहेको जीवनप्रति बढी कृतज्ञ हुन सक्नुहुन्छ। पैसा हुनेसित फेरि पैसाको छुट्टै सङ्घर्ष होला, त्यसले ल्याउने बेग्लै तनाव त्यो छुट्टै छ। सत्य यो पनि हो, मान्छेको जीवनमा एक समयमा अभाव भएको वा कमी भएको चिज त्यो प्राप्त हुने बित्तिकै मान्छेको जीवन पूर्ण हुन्छ भन्नु भ्रम हो। आज पैसा छैन, त्यसको बेग्लै कठिनाइ हुन्छ, तर यो पनि होइन भोलि पैसा हुने बित्तिकै जीवन पूर्ण हुन्छ। जीवनको पूर्णता त बाहिरी चिजबाट कहिले प्राप्त हुँदैन। जीवनको पूर्णता तपाईँ स्वयंको जीवन पूर्ण गराउने सबैभन्दा ठुलो भूमिका व्यक्ति स्वयंले खेल्छ। त्यो बाहिरी कुरामा आधारित नै हुँदैन। बाहिरी कुराको प्राप्ति हुँदा नहुँदा केही अप्ठ्यारा, केही सहजता महसुस हुने बेग्लै कुरा हो, तर आज देखेको सपना भोलि पुरा हुने बित्तिकै जीवन पूर्ण हुने भन्ने हुँदैन। मानिस सामाजिक प्राणी भएकाले उसको सबभन्दा ठुलो कमजोरी नै ऊ प्राय अरूका लागि जिइरहेको हुन्छ। हरदम अरूकै भ्यालिडेसन खोजिरहेका हुन्छौँ। अरूसँग आफूलाई दाँज्ने प्रवृत्ति यसरी जकडिएर बसेको हुन्छ, त्यसले व्यक्तिको इगोलाई बढाइदिने काम गर्छ। हाम्रो समस्याको उपज दिमाग नै हो। दिमाग नदिएको भए हामी आनन्दित हुन्थ्यौँ, खान्थ्यौँ, हिँड्थ्यौँ, चल्थ्यौँ, मर्थ्यौँ, जान्थ्यौँ। अहिले विपश्यना को गइरहेको छ, अनेक गुरुहरूको चेला को भइरहेको छ, साइकाट्रिस्टकोमा को धाइरहेको छ। जीवनको एउटा बिन्दुमा पुगेकाहरू न गएका छन् न सम्पन्नताको सफलताको स्वाद चाखेकाहरू। धेरै सफल भनिएका मानिसलाई यी सबै चिजको आवश्यकता परिरहेको छ। जीवनको आधारभूत आवश्यकताका लागि भागदौड गरिरहेको समुदायका लागि त्यही भागदौड नै उसको ध्यानको सबभन्दा ठुलो हिस्सा बनेको छ। उसलाई अन्य अरू विषय सोच्ने न आवश्यकता छ न फुर्सद। आफ्नो आधारभूत आवश्यकताको पूर्ति नै उसको सबभन्दा ठुलो मेडिटेसन हो। त्यसमै उसको ध्यान यसरी केन्द्रित भएको छ, मानव अरू सारा कुराका लागि उसँग फुर्सद नै छैन। तपाईँले कहिले कुनै गुरुलाई फलो गर्नुभयो? मैले ज्ञान लिने स्रोत धेरै भए, सामग्री मैले धेरैका लिएँ, तर गुरु भनेर कसैलाई पछ्याइनँ। हामीले आफ्नो दिमाग, शरीर र आत्मालाई चिन्ने क्षमता बनाउनुपर्छ, तर यसका लागि कुनै रेडिमेड सूत्र छैन। जसरी तपाईँको शरीरलाई मिल्ने लुगा सिलाउन तपाईँकै शरीरको नापो लिनुपर्छ, ज्ञान वा जीवन बुझ्ने कुरा पनि त्यस्तै हो। हरेकको फरक फरक हुन्छ। म कुरा धेरैको सुन्छु र आफ्ना लागि कुन कुरा ठिक छ भनेर रोज्ने प्रयास गर्छु। तपाईँलाई लाग्दैन हामी तर्कका पछाडि एकदमै कुद्छौँ? जे चिजलाई तर्कले बताउन सकिँदैन त्यो छँदै छैन, त्यो सत्य नै होइन भनिदिन्छौँ। दुनियाँका सबै कुरा तर्कमा अटाउनै पर्छ र पर्दैन, त्यो मानिसको क्षमताभन्दा बाहिरको कुरा हो। जस्तो विज्ञानले भन्छ हामीलाई यति ग्यालेक्सी थाहा छ, योभन्दा पछाडि थाहा छैन, योभन्दा अगाडि पनि अनेकौँ अनन्त छ। धर्मले यी सबैलाई भगवानले आफ्नो नियन्त्रणमा लिनुभएको छ भन्छ। तर्कको भन्दा धर्ममा विश्वासको संसार सजिलो र प्रष्ट देखिन्छ। त्यसैले धर्म र विश्वासको शरणमा जाने मान्छेको सङ्ख्या ठुलो छ। जीवनको दिशा खोज्न, उपाय खोज्न, राहत खोज्न, जीवन सहज बनाउन मान्छेहरू ठुला ठुला तीर्थ जान्छन्, गुरुहरूको शरणमा जान्छन्। कति जीवनको सुरुवाती चरणमै यता लाग्छन्, कोही अलि ढिला। सामान्यतः मान्छेले धर्मको डरले नैतिकवान हुनुपर्छ भन्छ, पाप र धर्मको डरले मानिस चरित्रवान नैतिकवान हुनुपर्छ भन्छ। तर इन्टेलेक्चुअलले मानवको चरित्र नै नैतिकवान हुनुपर्छ भन्छ। हाम्रो मस्तिष्क छ, हामीले कस्तो व्यवहार गर्नुपर्छ ठग्नु हुँदैन, उसको नैतिकताले उसको पहिचानलाई बौद्धिक बनाएको छ। यसरी हेर्दा प्राय धर्मसँग जीव र जीवनबारे सबै उत्तर छ। विज्ञान चाहिँ अझै पनि धेरै पाटोको उत्तरको खोजीमा छ। तपाईँमा तर्क र विश्वासको द्वन्द्व कति छ? बहुसङ्ख्यक मान्छे तपाईँ हामी जतिको औसत बौद्धिकता भएका मान्छेमा जहिले बौद्धिकता र धर्म वा विश्वासको द्वन्द्व भइरहेको हुन्छ। भावनामा एउटा कुरा हुन्छ, तर दिमागले बौद्धिक र तार्किक विषय र सूचना पनि जम्मा गरिरहेको हुन्छ।
बौद्धिक कुरा गरिरहेको हुन्छ, तर भित्र मनमा भावनात्मक र सांस्कृतिक रूपमा पहिलेदेखि गढेका कुरा पनि चलिरहेका हुन्छन्। त्यसैले बौद्धिकता र भावनाको द्वन्द्व चलिरहन्छ। यो बिन्दुमा आएर जीवनको अर्थ केमा खोज्नुहुन्छ? यो बिन्दुसम्म आइपुग्दा मलाई जीवनको कुनै माने छ भन्ने एक रत्ती पनि लाग्दैन। हामी जन्मिन्छौँ, हुर्कन्छौँ, एउटा उमेरमा पुगेपछि ओइलाउँछौँ, अस्ताउँछौँ र आफ्नो अस्तित्व समाप्त गर्छौँ। जीवनको प्रक्रिया यही नै हो, तर बाँचुन्जेल हाम्रो उद्देश्य रहन्छ आफूले आफ्नो जीवनलाई कुनै न कुनै माने दिउँ। तर यसको ठोस रेडिमेड माने के छ भन्ने मलाई लाग्दैन। हरेकले आफ्नो जीवनको माने र मार्ग आफैले तय गर्नुपर्छ। मेरो विचारमा जीवनको कुनै धेरै गहिरो माने छैन। आउने हो, हुर्कने हो, केही गर्ने हो, अस्ताउने हो, जाने हो। हामीभन्दा हजारौँ पुस्ता अगाडिकाले त्यही गरे, हामीले पनि त्यही गर्ने हो। हामी पछिकाले पनि त्यही गर्ने हो। हामी जिउने क्रममा सबैभन्दा केन्द्रमा रहने भनेको अर्को व्यक्ति नै हो। अर्को व्यक्तिले मेरो विषयमा के सोच्छ, कस्तो धारणा राख्छ, अर्को व्यक्तिले के भनेको छ, के गरेको छ, कसरी जीवन सञ्चालन गरेको छ, अरूका सोचाइ के छन्, अरूलाई जीवनले कसरी प्रभावित पारेको छ, मैले गरेका क्रियाकलाप र सफलतालाई कसरी हेरेको छ, लिएको छ, त्यसमै हाम्रो जीवन उभिरहेको छ। झट्ट हेर्दा मान्छे व्यक्तिगत सफलताका लागि भागिरहेको, भौतिक सामग्री जम्मा गर्न तछाड मछाड गरिरहेको, आफूलाई राम्रो देखाउन एक किसिमको प्रतिस्पर्धा गरिरहेको र आफ्नो छवि निर्माण गर्न जीवन खर्चिरहेको देखिन्छ। तर त्यो सबै हामी के का लागि गरिरहेछौँ, किन गरिरहेका छौँ? किनभने त्यहाँ अर्को मान्छे छ, त्यहाँ समाज छ। तपाईँ आफै कल्पना गर्नुहोस्, संसारमा भए जति भौतिक सामग्री तपाईँलाई दिइनेछ, हरेक सुख सहेल तपाईँले उपभोग गर्न पाउने परिस्थिति सिर्जना गरिनेछ, तर त्यो तपाईँको लागि प्राप्ति, देख्ने, सेयर गर्ने समाज र अर्को व्यक्ति छैन भने त्यसले कुनै माने राख्दैन। पुरा सहर तपाईँको हो, तर एक्लै हुनुभयो भने के अर्थ छ त्यसको? हामीले यस पुस्तक लेखनमा किन यति मेहनत गरिरहेका छौँ? हामी चलचित्रकर्मीहरू सिनेमा किन बनाइरहेका छौँ? किनकि हामीले पस्किएका सामग्री ग्रहण गर्न यहाँ समाज छ, अर्को व्यक्ति छ। यो सांसारिक झमेला छाडेर आध्यात्मिक बाटोतिर जान्छु भने पनि त्यो पनि सांसारिक झमेलाकै हिस्सा हो। जोगी भएर हिँड्छु भन्ने मनस्थिति राख्नु पनि समाजकै पाटो हो। तपाईँ संसारमा एक्लो व्यक्ति मात्र हुनुभयो भने तपाईँले जोगी हुन्छु भन्ने सोच्नुहुन्न। राज्य छ, समाज छ र न राजनीति भएको हो। केही पनि छैन भने के को राजनीति? एउटा मात्रै मान्छे भएपछि कहाँबाट कम्युनिजम, कहाँबाट क्यापिटलिजम? हामीले अपनाउने सबै प्रक्रिया, सोच, हामीमा उब्जिने विचार, नीति, नियम, धर्म, यी सबै समाजकै उपज हुन्। समाज बिना न कुनै विचारको अस्तित्व छ, न स्वयं व्यक्तिको। तपाईँको जीवनलाई एक अर्थमा माने दिने काम सिनेमाले गर्यो कि गरेन? समाजमा हुर्किसकेपछि कुनै माध्यमबाट, चाहे त्यो आफूले जानेको कुनै सिप होस् या आफूले अपनाएको क्षेत्रको माध्यमबाट होस् या आफ्नो विचारबाट होस्, व्यक्तिले आफूलाई अभिव्यक्त गर्न खोज्छ। आफू हुनुको उपस्थिति कुनै न कुनै माध्यमबाट जनाउन चाहन्छ। मैले सिनेमालाई रोजेँ, आफ्नो अस्तित्वको उपस्थिति सिनेमाबाट जनाउने प्रयास गरेँ। हामी सबै आफ्ना विगतका अनुभवको उत्पादन हौँ। जीवनमा जे अनुभव गरेँ, विभिन्न विचार ग्रहण गरेँ, त्यसैलाई आफ्नो क्राफ्टका माध्यमबाट अभिव्यक्त गर्ने प्रयास गरिरहेको छु। त्यसरी हेर्दा मान्छेको सबैभन्दा महत्त्वपूर्ण कुरा आफूले जानेको, बुझेको र भोगेको कुरा आफ्नो विचार व्यक्त गर्नु नै हो रहेछ। तर व्यक्त गर्न क्षमता सबैको एउटै हुँदैन। कतिले व्यक्त गर्न चाहेर पनि गर्न सक्दैनन्। त्यसको मतलब उसभित्र कुनै अनुभव, जानकारी, विचार वा भावना छैन भन्ने होइन। तपाईँले अलिकता बौद्धिकता लगाएर विचार गर्नुभयो भने त्यो अभिव्यक्त गर्न नसक्ने मान्छेको पनि विचार व्यक्त गर्ने अधिकार हुनुपर्छ र त्यसलाई धैर्यपूर्वक बुझ्न सक्नुपर्छ। जीवनमा मानिसको सबैभन्दा ठुलो आवश्यकता अभिव्यक्ति हो। मान्छे अनुसार उसको अभिव्यक्ति कसैको सानो दायरामा सीमित हुन्छ भने कसैको फराकिलो दायरामा प्रभाव हुन्छ। अभिव्यक्ति किन आवश्यक हुन्छ भने मान्छेले आफूभित्रका विचार निकाल्न जरुरी हुन्छ र त्यो विचारलाई अरूले ग्रहण गरोस् भन्ने पनि अभिप्राय हुन्छ। त्यसैले अभिव्यक्ति र विचार महत्त्वपूर्ण हुन्छ। लेखकले पुस्तक लेख्ला, नेताले राजनीति गर्ला, पाककला जानेको व्यक्तिले खाना बनाउला, सडक सफा गर्ने सडक सफा गर्ला, कलाकारले कलाकारिता गर्ला। यी सबै समाजका अभिव्यक्तिका विभिन्न माध्यम हुन्। हरेक व्यक्तिले आफ्नो अभिव्यक्ति मार्फत नै आफ्नो जीवनलाई माने दिने हो।